त्यो महिनाको लास्टतिर भनौँ न, 23 र 24 गतेको बिचमा चाहिँ हाम्रो घरमा आयो कि आर्मीहरू। अहिले यसो हेरिरहँदा सबैजना प्रभावित भयो। 10 वर्ष द्वन्द्वको बेलामा, युद्धको बेलामा चाहिँ यति धेरै मान्छेहरू प्रभावित भयो, माटो ढुङ्गो भनौँ न, कोही पनि के अरे खाली भएन, काहीँ न काहीँ प्रभावमा पर्यो र अब बाटोमा हिँड्दा पनि फ्रिली हेर्न पाउने अवस्था चाहिँ थिएन। तर त्यसमध्ये पनि हाम्रो घरमा जब आयो दाईलाई खोज्न, विशेष गरी भनौँ न, त्यति बेला चाहिँ मैले भने सोभी निर्वाचनमा दाई उठ्नु भएको थियो, हार्नुभयो 4 मतले। त्यो हारिसके पछाडि नाम त त्यहाँ कोड भयो, त्यस पछाडि घरमा बस्न सक्ने अवस्था बनेन, दाई पनि अब आन्दोलनमा हिँड्नुभयो, माओवादी पार्टीकै आन्दोलनमा अगाडि बढ्नुभयो। जिम्माको हिसाबले चाहिँ कहिले विद्यार्थी कहिले थारू समुदायहरूको मोर्चालाई अगाडि बढाउनुपर्छ भनेर यसरी लाग्नु भएको थियो। दाईलाई खोज्ने बहानामा चाहिँ अब घरमा आयो, आर्मीहरू आए। त्यो धेरै अब त्यो शब्द अब उनीहरूले के के प्रयोग गरे, हामी त्यो सानै हुँदा पनि ती शब्दहरू सुन्न लायक थिएनन् भनौँ न, एकदमै अपशब्दहरू प्रयोग गरेर ढ्याङढ्याङ पारे। हामी तर्स्यौँ, भित्रै लुकेर बस्यौँ, हामी घरमै बाहिर निस्केनौँ। अहिले पनि त्यो घर हामी चेन्ज गरेका छैन, पुरानै छ हाम्रो घर। त्यो घरमा चाहिँ अहिले त्यो हेर्न जाँदा पनि त्यो ढोका फोडेर पसेको थियो कि आर्मीहरू, ढोका फोडेर आर्मीहरू पस्यो। त्यस पछाडि सानसानो केही अब त्यो डटपेनहरू अनि त्यस पछाडि चक्लेटहरू सामान्य खालको त्यो केही सामानहरू चाहिँ बेच्न राख्नुहुन्थ्यो बुवाले। त्यो आउँदा बित्तिकै सबै सामानहरू घद्राङ घुद्रुङ पारेर सबै फ्यालिदियो। अनि को को छौ को को छौ भनेर सोधिरहँदा त्यो बेला चाहिँ सानीमाको छोरी दिदी हुनुहुन्थ्यो, दिदी पनि आउनुभएको थियो हाम्रो घरमा। अनि यति धेरै अब उ गर्यो कि किन ढोका नखोल्या भनेर कारण सोध्यो, सबै गर्यो, हामी तर्सेर यसो गऱ्यौँ, उयो यो सबै कुराहरू भयो। तिमीहरूले माओवादी पाल्छौ रे, तेरो छोरा खै, हरेक कुराहरू गर्यो। बच्चाहरूमध्येमा घरमा ठुलो म थिएँ। त्यस पछाडि बुवालाई चाहिँ तानेर बाहिर लिएर गयो। बाहिर लिएर गइसके पछाडि दिदीलाई पनि लिएर गयो। के अरे सानी आमाको छोरी हुनुहुन्थ्यो होइन। अनि सानो आमाको छोरीको चाहिँ नाक अलिकति चेप्टो भनेर उनीहरूले नै भने, तिमीहरूको त नाकै मिल्दैन, तिमीहरू बाउ छोरी कहाँ हो, माओवादी उसैले लिएर जान्छ भनेर भन्यो। अनि त्यसरी होइन, म तर्सेर मेरो ठुलो छोरी भने हो, तर ऊ चाहिँ मेरो सालीको छोरी हो, पाहुना बस्न आएको भन्ने भयो। अनि त्यस पछाडि दिदीलाई पनि कुट्न थाले, बाबालाई पनि कुट्न थाले। अनि त्यो भइसके पछाडि चाहिँ अब उहाँलाई मार्छ कि भन्ने पिर भइसके पछाडि जे हो त्यही भन्नुभयो बुवाले, पाहुना बस्न आएको थियो छोरी भनेर भन्नुभयो। त्यस पछाडि धन्न दिदीलाई चाहिँ त्यो भइसके पछाडि मेरो चाहिँ होइन भन्ने कुरा भइसके पछाडि चाहिँ राख्यो। त्यो पनि नाककै कारण भनौँ न, तेरो छोरी होइन किनभने यो अनुहारै मिल्दैन भन्ने खालको कुरादेखि सुरु गर्यो। त्यस पछाडि बुवालाई निकै धेरै कुट्यो, लगभग 3 महिना जति होला। 3 महिना जति चाहिँ बुवाले हिँडडुल गर्न सक्ने अवस्थै नहुने गरी चाहिँ कुटेको थियो। अब फायर त निकै धेरै गर्यो, दर्जनौँ फायर गरिसके पछाडि म चाहिँ चिच्याएँ, थाहै पाउँदिनँ क्या, यति धेरै चिच्याएछु गाउँकै मान्छेले सुनेछन्। अनि सुनिसके पछाडि चाहिँ म रोएँ, कराएँ। त्यस पछाडि आर्मीहरू आएर किन रोआ किन रोआ भनेर भन्न थाले, किन बाबालाई के अरे मारिदिएको भनेर भन्यो मैले। अनि त्यस पछाडि आइज भनेर मलाई तानेर घिसाएर लिएर गएँ। अनि गइसके पछाडि तेरो बाबा हेर भनेर भन्यो, घोप्टे परेर बुवालाई राखिरहेको थियो कि, घोप्टे परेर राखिरहेको थियो। छेउछेउमा चाहिँ गोलीका खोकाहरू मात्रै थिए, भनेको दर्जनौँ फायरहरू चाहिँ हवाई फायर गरेर रहेछ। अनि बुवा त्यस पछाडि चाहिँ तिमीहरू घरमै बस, अब कोही आयो भने यहाँ जानकारी देऊ, यताउति देऊ भनेर भन्यो। हामी एकछिन तेरो बालाई लिएर जान्छौँ, अब चाहिँ नरो भनेर मलाई पनि एक झापट पिट्यो है त्यति बेला। अनि त्यस पछाडि ठुलो मान्छे किन रुने, कतिमा पढ्छस् भन्यो, 8मा भनेर भन्यो। अनि त्यस पछाडि बुवालाई घिसार्दै लिएर गयो, कुटे, यतिसम्म कुटे कि अब त्यो 3 महिनासम्म बुवा थला परेर उठ्ने अवस्था बनेन के। घिसार्दै लिएर गए, लगिसके पछाडि त उतै लिएर गयो होला नि भन्ने भयो क्या हामीलाई, लिन सकेनछन्, गाडी अलि पर थियो। त्यस पछाडि गाडी अलि पर भएर बुवालाई घिसार्दै घिसार्दै लिएर गएछन्, बोकेर त लग्ने कुरा भएन। त्यो भइसके पछाडि बिचमा छोडिदिएर हिँडेछन्, छोडेर हिँडेछन्। त्यसको मार त अब पछिसम्म पनि हामीले बुवालाई आमाले मालिस गरेर आयुर्वेदिक कुराहरू यसो खुवाएर चाहिँ सधैँभरि के अरे गर्दा गर्दै ब्लडहरू चाहिँ बिस्तारै फाट्दै गएर अहिले पनि अब बेला बेला ढाड दुख्छ के के हुन्छ भनेर बुवाले भनिराख्नुहुन्छ। आमालाई पनि पसिना चलाउनु। यो मैले किन भने भने खासमा यो मेरो हिजोको बाल्यावस्था, त्यस पछाडि म ठ्याक्कै त्यो टिनेज अवस्थामा के अरे टिनेज अवस्थामा किशोरावस्थामा अगाडि बढिरहँदा चाहिँ यस्तो खालको घटना भयो। यो घटना भइसके पछाडि चाहिँ पढ्न पाउने ठ्याक्कै त्यो काहीँ न काहीँ अब त्यहीँनिर डिस्ट्र्याक्ट भइसक्यो मेरो पढ्ने विषयमा। कहिले आमा छोड्न जानुहुन्थ्यो, आधी बाटो लिन जानुहुन्थ्यो, त्यही पनि पढ भन्नुहुन्थ्यो। म 10 कक्षासम्म पनि गएँ। कहिले काकाको घरमा बस्थेँ, कहिले कुनै आफन्तकोमा घरमा बस्थेँ। इक्जामको बेलामा पनि आएर सोध्या सोधी गर्थ्यो। मैले यो किन भनिरह भने 2058 सालको जुन घोराईको ब्यारेक कब्जा भयो, त्यस पछाडि हामीलाई चाहिँ दाईलाई 61 साल चैत्रको 25 गते जति बेलासम्म हत्या गरेन, निरन्तर प्रत्येक महिनामा 2 दिन, कहिले हप्तामा 2 दिन, कहिले दिनमै 2 दिन चाहिँ हाम्रो घरमा चाहिँ आर्मीहरू आउने गर्थ्यो।
सो पहिलोचोटि आउँदाखेरि पनि यत्तिकै ऱ्यान्डमली आएको होइन कि तपाईँको दाइको रेकर्ड्स भएकोले दुख्दैन आएको?
हो, दाईलाई चाहिँ सोध्दै आएको थियो, फलानुको घर होइन भन्ने भयो। अनि त्यसरी चाहिँ भयो। अनि त्यसपछि जति बेलासम्म दाईलाई मारेन त्यति बेलासम्म निरन्तर हामीलाई चाहिँ टर्चर गरिराख्यो। कहिले आमालाई आएर कुट्छ, कहिले कसलाई कुट्छ। गर्दा गर्दा म त एक दिन कस्तो भएछ भने अब त्यति बेला रेडियोहरू सुन्ने गरिन्थ्यो, समाचारले त झुट झुट बोल्थ्यो होइन। र कहिलेकाहीँ चाहिँ अब एक दिनको कस्तो कुरा भयो भने आर्मीहरू चाहिँ सिभिल ड्रेसमा आएछ, गाडीमै आएको थियो। एउटा गोरु थियो हाम्रो, त्यो गोरु चाहिँ त्यो आँगनको यो छेउमै बाँधिराखेको हुन्थ्यो। त्यो गोरुले चाहिँ उनीहरूलाई आउन दिइराखेको रहेन रहेछ, हान्न खोजिराखेको रहेछ। नआउन दिइसके पछाडि झ्यालबाट गएर चाहिँ म यसो गरेर चियाएर हेरेँ, त्यहाँ चाहिँ के अरे आर्मीहरू पलै पलको हतियारहरू बोकेर आइरहेको रहेछ, आउन दिइरहेको छैन। त्यो चाहिँ मैले जिद्दी गरेर आमालाई कस्तो रेडियो पनि सुन्नु नदिने, म त गीत सुनेर बस्ने भनेर त्यति बेला त्यो गीतहरू, त्यो के अरे फिल्मको गीतहरू यताउति के के आउँथ्यो 9:30 10 बजेको यो बिचमा अलिक झन् ठुलो बनाएर सुनेँ। अनि किन पत्याउनुहोस्, किन के अरे नमानेको भनेर भने, कस्तो गीत पनि सुन्न नदिए आमा भनेर भने। भित्र जाँदा त झ्यालमा हेर्दा त उनीहरू आएर पो गोरु कराइरहेको रहेछ कि। त्यस पछाडि भागेँ। किनभने त्यो म किन भागेको थिएँ भने महिनौ पछि आउने, त्यस पछाडि दाईलाई सोध्ने, कहिले टर्चर गर्ने, कहिले चाहिँ के पढिरह कसो पढिरह भन्दा चाहिँ अब त्यो भोलि स्कुलमै गएर त्यो क्लासबाटै उठाएर लिएर जान्छ कि जस्तो खालको त्यो इन्फर्मेसनहरू घरिघरि लिने। अनि गर्दा गर्दा त घरमा त्यो पढिरहेको बेला भोलिपल्ट 9 कक्षाको त्यो एउटा इक्जाम थियो। इक्जामको बेलामा म यसो पढिराखेको थिएँ घोप्टो परेर, जाडो मौसम थियो, कपडाले चाहिँ कान बाँधेर बसिराखेको थिएँ। पहिले त्यति मलाई चाहिँ अलिक साह्रै रिस उठ्यो भने अलिक धेरै घुरिएर हेर्ने मान्छे चाहिँ हो म। अब त्यो चाहिँ एक दिन त्यो आर्मीहरू आइरहँदा चाहिँ लगातार उनलाई नै हेरेँ, किन हेरे, किन घुरेर हेरे, तँ पनि माओवादी होस् भन्न थाल्यो मलाई। अनि त्यस पछाडि म पढिरहेको छु, मेरो भोलि इक्जाम छ भन्दैछु, म यति कक्षामा पढ्छु भनिरहेको छु, कतिपटक दोहोऱ्याइ दोहोऱ्याइ सोधिरह तपाईँहरूले भनेर भने। त्यो भनिरहँदा अब यसलाई पनि लिएर जाने भनेर भने। फेरि के अरे तल बोलाएँ, अनि मैले तपाईँहरूले भनेको जवाफ दिइसकेँ त किन मलाई तल र माथि सार्यो भनेर भने, के अरे अगाडि पछाडि गराएको भनेर आमाले फेरि कराउनु भयो। कराइसके पछाडि त्यहाँ चाहिँ उनीहरू फेरि फर्केर गए। एउटा फेरि फर्केर माथि सोध्न आए, कतिमा पढ्छस् रे, कुन स्कुलमा पढ्छस् रे, भने फेरि फलानु स्कुल फलानु फेरि जवाफ दिएँ। अनि त्यस पछाडि गएँ। अर्को पटक यदि तेरो दाइलाई भेटेन भने तँलाई लिएर जान्छौँ भनेर गएको थियो। त्यो मैले प्रसङ्ग किन जोडिरहेँ भने त्यहाँ गीत सुनिरहेको थियो, उनीहरू गोरुले के अरे गोरु बाटोमा भएको भएर घरमा आउन दिइराखेको छैन, घारोले त्यो गोरुलाई कुटेको कुटेछन् उनीहरू। अनि त्यस पछाडि त्यो दिन चाहिँ म भागेँ। त्यो दिन चाहिँ म मकै थियो, मकैको बारीबाट भागेँ। भागिसके पछाडि चाहिँ आमालाई खोजाउन लिएर गएछन्। थारू भाषामा चाहिँ दाई भनेको आमालाई नै दाई भन्छ क्या हामीले। नानी रहेछ अनि दाई दाई भनेको दाई भागेछ उसको, दाई भन्यो बहिनी रुने बेला त्यो भनेको भएर आमालाई दाई भनेको थियो उसले होइन। दाई भन्यो भनेर चाहिँ उसको दाई नै भाग्या हो भनेर आमालाई गाउँभरि डुलाउन लिएर गएछ। गाउँभरि डुलाउन लगेर कहाँ छ तेरो छोरा, अहिले भर्खर भाग्या हो भनेर खोजाको खोजी गरेँ। त्यति बेला चाहिँ नभेटिँदा अनि भाइ चाहिँ लगभग 2-3 वर्षको थियो भाइ चाहिँ, मेरो भाइ। अनि त्यस पछाडि आमालाई त्यति बेला बन्दुकको कुण्डाले चाहिँ यो अहिले पनि यहाँ मेरुदण्डको यो भाग चाहिँ अहिले पनि दुख्छ भन्नुहुन्छ क्या आमाले। त्यति बेला त्यो बन्दुकको कुण्डाले चाहिँ म नभेटिसके पछाडि खासमा उहाँ के अरे भाषाले समस्या पर्यो होइन, दाइलाई खोजाएर दाइ नै भाग्यो भन्ने खालको भयो। तर म चाहिँ घरबाट उठेर किन भागेको थिएँ भने पहिलोपटक आउँदा चाहिँ अब आउँदा चाहिँ तिम्रो छोरीलाई लिएर जाने, तँलाई लिएर जाने भनेर भनेको थियो। भाग्यो, म तलै गएर के अरे बेलुका मात्रै आएँ, फेरि ठुलबाको घरमा बसेँ, बेलुका आएँ। अब पछि आउँदा त तलै खोज्न जाँदा यस्तो यस्तो भयो भनेर अब यता दुखिरहेछ उता दुखिरहेछ भन्न थाल्नुभयो आमाले पनि।
यो चाहिँ निरन्तर चलि नै राख्यो। त्यही पनि अब ठिकै छ, पढ्नुपर्छ, अब अगाडि बढ्नुपर्छ, त अब यहाँ भए पनि नभए पनि पढ्नु चाहिँ पर्यो भन्ने खालको आमाको चाहिँ हिजोदेखि लगभग थारू समुदायमा सामूहिक अनि यो ठुलो परिवारहरूमा चाहिँ बस्ने चलन हुन्छ। अब आमाहरू आउँदा लगभग 80देखि 100 प्लसको चाहिँ परिवार थियो अरे, तर आमाले चाहिँ पढाउनुपर्छ छोराछोरीहरूलाई चाहिँ, हामीले पढाएको छैनौँ, पाठशालामा मात्रै पढ्नु भएको रहेछ आमाले, अनि पढाउनुपर्छ भनेर चाहिँ सानैमा छोराछोरी हामी तिनवटा बच्चाहरू भइसके पछाडि चाहिँ घर छुट्टिनु भएको रहेछ। अब दाईलाई दिदीलाई पढाउने भनेर त्यो गाउँमा पनि दिदीले एसएलसी दिनुभएको थियो, दाई चाहिँ इन्टर पढ्दै हुनुहुन्थ्यो भनेको त्यो थारू समुदायमा त्यो गाउँमै अब पढ्ने हिसाबले र राम्रो ट्यालेन्ट भनौँ न चाहिँ हुनुहुन्थ्यो। त्यसले गर्दा चाहिँ अब त्यो अवस्थामा अगाडि बढिरहेको थियो। अब यो द्वन्द्वले गर्दा साँच्चीकैको परिवारमा जो बाध्य भएर जानु परेको छ, यो साँच्चीकै मैले देशको लागि केही गर्छु, परिवर्तनमा चाहिँ मेरो पनि आफ्नो एउटा योगदान होस्, मैले जानेको कुराहरू गर्छु भनेर जानेहरूलाई समेत पनि विशेष गरी थारू समुदायमा यसो हेर्ने हो भने अब हामी हेऱ्यौँ भने जनजातिहरूमध्ये पनि हिजो अहिले अब हाम्रो ठाउँतिर अरू अरूको घरमा काम गर्नेदेखि लिएर हरेक कुराहरू थिए र किसानको रूपमा चाहिँ काम गर्ने, उत्पादन गर्ने, तर तिनीहरूले भनेको मूल्यहरू नपाउने, सम्मानहरू नपाउने कुराहरू त थियो नि त। ती विषयहरूले पनि यो आन्दोलनहरूमा सपोर्ट गरेको कुराहरू साँच्चीकै अब अहिले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइरहँदा यता यो समानुपातिक प्रणालीका कुराहरू गरिरहँदा र सबैको कुराहरू चाहिँ त्यहाँ लेखिनुपर्छ संविधानमा, सबैले समान रूपमा सहभागिताको कुरा र उपयोगको कुराहरू पनि पाउनुपर्छ भन्ने उद्देश्यका साथ गरिएको थियो नि त। सुझबुझको आधारमा केही मान्छेहरू त्यसमा इन्भल्भ हुने कुरा, त्यस अन्तर्गत चाहिँ एकदमै सचेतताका साथ चाहिँ मेरो दाजु चाहिँ त्यो आन्दोलनमा लागेको कुरा यसरी हेर्दा विद्यार्थी मुभमेन्टबाट आइरहँदा यो देख्दा चाहिँ त्यो हो भन्ने कुरा मलाई चाहिँ लाग्छ। तर हामीलाई त अब त्यति बेला आन्दोलनमा लाग्नै पर्छ भन्ने त थिएन होला नि त। बाध्यता किन बनाइयो? अब यो प्रशासनले गर्दा आफैले आफ्नो हात के अरे खुट्टामा बन्चरो हान्यो भन्ने जस्तै भनौँ न, उनीहरूको दमनले गर्दा चाहिँ अझ धेरै जनसमुदायहरू र अब नागरिकहरूलाई पनि ती विषयहरू परे र सबैजनाले जनयुद्धलाई, सशस्त्र द्वन्द्वलाई काहीँ कतै अब उनीहरूले कहिलेकाहीँ कमजोरी गरिरहँदा पनि सल्टिने गरी सबैले काहीँ न काहीँ सहयोग गरेर यो कुराहरू आएको कुरा भएर जनयुद्ध भने हो जस्तो लाग्छ मलाई पनि। अब सशस्त्र द्वन्द्व त अब काहीँ न काहीँ अब उनीहरूले हतियारहरू भोलि के अरे सेनाहरू निर्माण गरे, सेनाहरू निर्माण गरिसके पछाडि अब यो कब्जाहरूका कुराहरू सबै कुराहरू भए। अब त्यो उसको हिसाबले पनि लानुपर्छ, के भन्छ अरे शक्ति सत्ता कब्जा गर्न र अब शक्ति केन्द्रित गर्नको लागि सेना अनि हतियारहरू पनि चाहिन्छ भनेर ती कुराहरू चाहिँ पछि आफैसँग त थिएन नि त, माओवादीहरूसँग थिएन। कब्जा गर्दै जाँदा जहाँ जहाँ कब्जा गर्छन् त्यहीका हतियारहरू युज गर्दै गएको कुराहरू त हामीले बेला बेला सुन्ने गरेका छ नि त। त्यही घोराइ कब्जा गरिसके पछाडि कति हतियारहरू लिएर गए, त्यो हतियार चलाउन सिके, त्यसैमा के के हुन्छ भने अर्को ठाउँ गयो, अर्को ठाउँ थप्दै गयो, यी विषयहरू चाहिँ अगाडि बढे जस्तो लाग्छ मलाई। र अब अहिले हिजोको हाम्रो यो बाल्यावस्था र अब किशोरावस्था अब यता आउँदै जाँदा चाहिँ बिचमा चाहिँ पढाइहरू भनौँ न, अब बाँच्नु छ भने त घरदेखि भाग्नुपर्छ है, सुरक्षित हुनु छ भने त घरमा सुरक्षित छैनस् है भन्ने खालको त्यो इन्भाइरोमेन्ट बन्यो त्यहाँ।